युवतीलाई भनौँ, महिला युवालाई, एउटा उमेर पुगेको युवाले I love you भनेर यसो एउटा खुट्टो घुँडा टेकेर फुल दियो भने खुसी हुन्छ। तर त्यो खुसी कति बेरलाई टिक्छ भन्दा एकछिनलाई टिक्छ, एकछिनपछि फेरि जस्ता तस्तै। आमाले बच्चालाई काखमा लिएर स्तनपान गराउँदा कति आनन्द हुन्छ, खुसी लाग्छ, तर सुख पाएको हुन्छ, त्यसैले सुख हुन्छ। सुख भनेको दीर्घकालीन कुरा हो। हाम्रो त ठुलो गन्तव्य छ, हामी समृद्ध नेपाल, सुखी नेपाली भनिराखेका छौँ। हरेक नेपालीलाई सुखी बनाउन खोजेका छौँ। अहिले 20.26% जनता निरपेक्ष गरिबीको रेखा मुनि छ। निरपेक्ष गरिबीको रेखा मुनि 20%, 5 जनामा 1 जना नेपाली खाना लाउन नपाउने निरपेक्ष गरिबीको रेखा मुनि छ। तिनीहरू सबैलाई पनि खाना लाउन पाउने बनाउनु पर्नेछ। त्यसको संयोजन सरकारले गर्नुपर्छ। अब त्यसका लागि थोरै समय लाग्ला। त्यसका लागि सरकारले कसरी सोच्दैछ त्यो सोच्ला अथवा सोच्ने समय आउला, त्यो आफ्नो ठाउँमा। तर हामीले चाहेको सबै नेपाली सुखी हुने, समृद्ध हुने, सम्पन्न हुने, सुरक्षित हुने, सम्मानित हुने र सुखी हुने। कहिले कहिले तपाईँहरूलाई भ्रम नरहोस्, फेरि कहिले कहिले मान्छेहरूले यो समृद्ध नेपाल सुखी नेपाली भनेको मिलेन, सुखी होइन, खुसी नेपाली हुनुपर्छ भनेर यही मञ्चबाट एकजनाले, म त्यहीँ बसेर सुनेको थिएँ, यही मञ्चबाट एकजनाले मलाई सम्झाइराखेका थिए, यो समृद्ध नेपाल सुखी नेपाली मिलेन, नेपाली खुसी हुनुपर्छ, सुखी होइन। खुसी भनेको क्षणिक कुरा हो, एकछिनको कुरा हो। एउटा उमेर पुगेको युवालाई, एउटा युवतीलाई भनौँ, महिला युवालाई, एउटा उमेर पुगेको युवाले I love you भनेर यसो एउटा खुट्टो घुँडा टेकेर फुल दियो भने खुसी हुन्छ। तर त्यो खुसी कति बेरलाई टिक्छ भन्दा एकछिनलाई टिक्छ, एकछिनपछि फेरि जस्ता तस्तै। आफ्नो घरमा आफ्नै समस्या फेरि छँदैछ, खुसीको सम्भावनै छैन त्यहाँ। त्यसो भएर मेरो तपाईँसँग भेट भयो, तपाईँसँग भेटेर मलाई असाध्यै खुसी लाग्यो। साँच्चै खुसी हुन्छ साथीसँग भेट्दा, कति बेर एकछिन खुसी हुन्छ। अघि मैले यहाँ नाच हेरेँ, औधी खुसी लाग्यो, हेरिन्जेल खुसी लाग्यो, एकछिन पछिदेखि फेरि बिस्तारै बिर्सिन्छ। हामीले खोजेको यस्ता खुसीहरू पनि हो। हामी बेखुस हुन चाहँदैनौँ, खुसी हुन चाहन्छौँ, तर खुसीले पुग्दैन। खुसी भनेको एक एक क्षण एक एकवटा विषयमा हुन्छ। नाच हेर्दा विषय, भेटेकोमा विषय, बच्चालाई चक्लेट दियो भने त्यसैमा खुसी हुन्छ। सुखी भयो त्यो बच्चा? सुखी भएको हुँदैन, खुसी एकछिनमा भएको हुन्छ। आमाले बच्चालाई काखमा लिएर स्तनपान गराउँदा कति आनन्द हुन्छ, खुसी लाग्छ, तर सुख पाएको हुन्छ, त्यसैले सुख हुन्छ। सुख भनेको दीर्घकालीन कुरा हो, समग्रतामा हो, सम्पूर्ण जीवनमा हो, जीवनका सबै पक्षमा हो सुख भनेको। सबैको सुरक्षा, सम्मानदेखि लिएर सम्पूर्ण कुराहरूको सहज आपूर्तिबाट सुख प्राप्ति हुन्छ। समान अधिकार, समान हक, मलाई कसैले मेरो हक खोस्ला, म कसैभन्दा तल परौला, मलाई कसैले हेप्ला, होच्याउला, मेरो ज्यानमा, मेरो इज्जतमा, मेरो सम्पत्तिमा, मेरो अधिकारमा कति असुरक्षा होला, यो चिन्ता नभएको स्थिति, त्यसमा मात्रै सुख हुन सक्छ। हामीले खोजेको समृद्ध नेपाल, सुखी नेपाल हो। समग्रतामा सम्पूर्ण देशवासीहरू, सम्पूर्ण देश समृद्ध, सम्पन्न, आधुनिक हुनुपर्दछ र सम्पूर्ण नेपाली सुखी हुनुपर्दछ। सुखी हुनका लागि थुप्रै प्यारामिटर्सहरू, थुप्रै मापदण्डहरू, ती सबै पुरा भएको हुनुपर्छ। त्यसका लागि हाम्रो महिला आन्दोलन समर्पित छ। यो सेन्टिमेन्टल महिला आन्दोलन, यो एउटा नाराको रूपमा महिला आन्दोलन अथवा समाज भड्काउने खालको मात्रै महिला आन्दोलन होइन। महिलाहरूको इज्जत प्रतिष्ठादेखि लिएर उनीहरूका इच्छा आकाङ्क्षाहरू जो न्यायोचित छन् तिनीहरूको सहज परिपूर्ति हो, त्यो चिज हो हामीले प्राप्त गर्न खोजेको। सामाजिक न्याय र समानता प्राप्त गर्न खोजेको। हामीले 33% प्राप्त गर्यौँ, हामी खुसी भइसक्यौँ त अब 33% प्राप्त गरेर सन्तुष्ट भयौँ, खुसी छौँ। 33% हामीले प्राप्त गर्यौँ, खुसी छौँ अवश्य नै, तर त्यसले हामीलाई सन्तुष्ट बनाउन सकेका छैन। अर्थात् हामी खुसी भइसकेका, सुखी भइसकेका छैनौँ, खुसी मात्रै भएका। सुख प्राप्ति अझै बाँकी छ, जहाँ सम्पूर्ण समानता चाहिन्छ मानव जातिका बिचमा। बिना कुनै जात, जाति, वर्ण, लिङ्ग, कुल, घराना, थर, गोत्र, हैसियत अथवा रङ्ग, स्वरूप कुनै हिसाबले पनि कुनै प्रकारको भेदभाव र पक्षपात नभएको त्यो समाज बनाउनका लागि महिलाहरू जुन अर्थमा पछाडि परेका छन्, महिलाहरू अगाडि बढाउनु पर्दछ। महिलाहरूले यसमा सजगताका साथ आफ्नो आन्दोलनलाई अगाडि बढाउनु पर्छ र महिला आन्दोलनभित्र अनेक प्रकारका ऐँधीहरू पलाउन नपाउन्, महिला आन्दोलनभित्र अनेक प्रकारका विकृति पस्न नपाउन्, यस कुरामा तपाईँहरू सजग हुनुपर्छ। महिला आन्दोलनभित्र अनेक चिजहरू पस्न सक्दछन्। तसर्थ यस गलत वृत्ति प्रवृत्ति आदिबाट महिला आन्दोलनलाई जोगाएर सही दिशामा महिला आन्दोलन जोगाउन हाम्रा महिला दिदीबहिनीहरूले अगुवाई गर्नुपर्छ। नेकपा एमाले यसको तपाईँहरूलाई म स्पष्टताका साथ बिना हिचकिचाहट भन्न चाहन्छु, अहिलेसम्मको आन्दोलन कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको छ, नेकपा एमालेको नेतृत्व र अगुवाईमा भएको छ र फेरि पनि नेकपा एमाले सामाजिक न्याय र समानताको आन्दोलनको अग्रभागमा उभिएर झन्डा बोकिरहन्छ। यो महिलाका सम्बन्धमा भएको विभेद मात्रै होइन, जातिका सम्बन्धमा विभेद अथवा अरू कुनै प्रकारका रङ्गका होस्, जातका होस्, धर्मका होस्, लैङ्गिक हिसाबले वा अरू अनेक हिसाबले होस्, सबै प्रकारका थर्ड जेन्डरका लागि होस् अथवा अरू प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि होस्, सबैका लागि सम्मानपूर्वक बाँच्न पाउने, सुविधापूर्वक बाँच्न पाउने हक यस दुनियाँमा छ। त्यो उपलब्ध हुनुपर्दछ। त्यो उपलब्ध गराउनका लागि समाज सचेत र समृद्ध हुनुपर्छ। आर्थिक समृद्धिले मात्रै हुँदैन, चेतनाको समृद्धि पनि आवश्यक छ। मेरो जोड तपाईहरूले चेतनाको, सही चेतनाको सम्प्रेषण गरेर सबै साथीहरूलाई सचेत समृद्ध चेतनाले, सचेत चेतनाले हरेकलाई सबल बनाउनु पर्दछ, समृद्ध बनाउनु पर्दछ, भरपुर बनाउनु पर्दछ सही चेतना।